घरलाई अदृश्य विद्युतीय खतराहरूबाट कसरी सुरक्षित राख्ने? आजको यस व्याख्यामा हामी एकदमै महत्त्वपूर्ण विषय सुरक्षित घरको लागि अर्थिङ अर्थात् ग्राउन्डिङ कसरी लगाउने भन्ने बारे गहिरो चर्चा गर्दैछौँ। सही तरिकाले गरिएको अर्थिङ नै वास्तवमा ठूला विद्युतीय दुर्घटनाहरू रोक्ने सबैभन्दा भरपर्दो र आधारभूत रक्षा प्रणाली हो। आजको यस सामग्रीमा हामी मुख्यतया पाँचवटा कुराहरू हेर्नेछौँ। अर्थिङ र यसको महत्त्व, यसका लागि चाहिने मुख्य सामग्रीहरू, यसको सही जडान प्रक्रिया, नुन र कोइला प्रयोग गर्नुको रोचक विज्ञान र अन्त्यमा ध्यान दिनै पर्ने केही अत्यन्तै महत्त्वपूर्ण सुरक्षा सावधानीहरू। ल त, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। हाम्रो पहिलो खण्ड रहेको छ अर्थिङ र यसको महत्त्व। विद्युत हाम्रो दैनिक जीवनको एकदमै अभिन्न अङ्ग हो, होइन त? तर अचानक भोल्टेज बढ्दा वा सर्ट सर्किट हुँदा यसले निकै ठूलो जोखिम निम्त्याउन सक्छ। हो, यस्तै बेला कुनै पनि विद्युतीय प्रणालीमा गडबडी हुँदा अतिरिक्त विद्युतलाई सुरक्षित रूपमा सिधै जमिनभित्र पठाउने प्रक्रियालाई नै अर्थिङ भनिन्छ। यसले मानिस र उपकरण दुवैलाई झट्का र क्षतिबाट जोगाउँछ। नेपालको सन्दर्भमा कुरा गर्दा नि मुख्यतया दुई प्रकारका विधिहरू बढी प्रचलनमा छन्, प्लेट अर्थिङ र पाइप अर्थिङ। अब अगाडि बढौँ दोस्रो खण्डतर्फ, अर्थिङ गर्न आवश्यक पर्ने मुख्य सामग्रीहरू। अर्थिङको काम सुरु गर्नु अघि केही कुराहरू ठिक्क पार्नुपर्छ। सबैभन्दा पहिलो हो अर्थिङ प्लेट वा पाइप। यसमा ग्याल्भनाइज्ड आयरन अर्थात् जीआईको विकल्प पनि हुन्छ, तर लामो समयसम्म टिक्ने र भरपर्दो हुने भएकोले तामाकै प्रयोगलाई एकदम उच्च प्राथमिकता दिइन्छ है। यसबाहेक मोटो अर्थिङ तार, चिस्यान कायम राख्न नुन र कोइला, पानी हाल्नका लागि एउटा पीभीसी वा जीआई पाइप र फनल चाहिन्छ। अनि हो, तार र प्लेट जोड्न खिया नलाग्ने नटबोल्टहरू पनि नबिर्सौँ। सामग्री त तयार भयो, अब लागौँ तेस्रो र सबैभन्दा महत्त्वपूर्ण खण्डतर्फ, अर्थिङ जडान प्रक्रिया। यो काम कसरी गर्ने त? सबैभन्दा पहिले घरको वरिपरि अलि चिस्यान भइरहने ठाउँ छान्नुपर्छ। त्यहाँ करिब 3 बाई 3 फिट चौडाइ र 5 देखि 10 फिट गहिरो खाल्डो खन्नुपर्छ। दोस्रो चरणमा त्यो खाल्डोको पिँधमा अर्थिङ इलेक्ट्रोड अर्थात् प्लेट वा पाइपलाई सिधा ठाडो पारेर राख्नुपर्छ। अनि तेस्रो र एकदमै ध्यान दिनुपर्ने चरण भनेको तार जोड्ने काम हो। प्लेट वा पाइपमा अर्थिङ तारलाई नट बोल्टले कसिकन जोड्नुपर्छ। यो जोडाइ यति बलियो हुनुपर्छ कि पछि गएर कुनै पनि हालतमा नखुलोस्। त्यसपछिको चौथो चरणमा प्लेटलाई वरिपरिबाट नुन र कोइलाको मिश्रणले पुर्दै जानुपर्छ। तर कसरी? पहिले 15 सेन्टिमिटर जति कोइला अनि त्यसपछि 15 सेन्टिमिटर नुन। यसरी प्लेट पुरै नछोपिन्जेल तहहरू बनाउनुपर्छ। पाँचौं चरणमा पछि सुक्खायाममा पानी हाल्न सजिलो होस् भनेर एउटा पाइप ठाडो गरी राखिन्छ र त्यसको माथि फनेल जडान गरिन्छ र अन्तिम चरणमा बाँकी रहेको खाल्डो पुर्ने काम हुन्छ। यहाँनिर एउटा कुरा एकदम याद गर्नुपर्छ, खाल्डो पुर्न खनेर निकालिएको राम्रो माटो मात्र प्रयोग गर्नुपर्छ। ढुङ्गा वा बालुवा कहिल्यै हाल्नु हुँदैन। यहाँ देखाइएको यो रेखाचित्रले भर्खरै चर्चा गरिएका सबै कुराहरू एकसाथ कसरी जोडिन्छन् भन्ने कुरा एकदमै स्पष्ट रूपमा देखाउँछ। जमिनमुनि प्लेट कसरी बसेको छ, नुन र कोइलाको तहले त्यसलाई कसरी घेरेको छ अनि माथिबाट पानी हाल्ने फनलसहितको पाइप कसरी ठ्याक्कै जडान भएको छ भन्ने सम्पूर्ण भौतिक स्वरूप हामी यहाँ छर्लङ्ग देख्न सक्छौँ। अब लागौँ खण्ड 4 तर्फ, नुन र कोइलाको विज्ञान। अर्थिङमा आखिर यी नै दुई कुरा किन प्रयोग गरिन्छन् त? यो एकदमै रमाइलो कुरा छ। नुनले माटोमा आयनहरू ल्याउने काम गर्छ, जसले गर्दा त्यो ठाउँ विद्युत प्रवाह हुन सक्ने एउटा राम्रो सुचालक बन्छ। तर त्यो सुचालक अवस्थालाई लामो समयसम्म कायम राख्न त चिस्यान चाहिन्छ नि। हो, ठ्याक्कै त्यही काम कोइलाले गर्छ। यी दुवै मिलेर एकदमै अनुशासित सहयात्री जसरी काम गर्छन् र माटोको रेजिस्टेन्सलाई उल्लेख्य रूपमा कम गराउँछन्। यसका साथै यहाँ एउटा अर्को अचम्मको तथ्य पनि छ है। कोइलाले चिस्यान मात्र कायम राख्दैन, यसले तापक्रमलाई पनि एकदम सन्तुलनमा राख्छ। कोइलाले तापकीय सुचालकता अर्थात् थर्मल कन्डक्टिभिटी घटाउने हुनाले यसले जमिनभित्रको अर्थिङ प्रणालीलाई बाहिरको अत्यधिक गर्मी वा जाडोबाट बचाउने एउटा बलियो ढालकै रूपमा काम गर्छ। यसले गर्दा अर्थिङ भएको ठाउँ सधैँ चिसो र स्थिर रहिरहन्छ। अन्त्यमा आजको व्याख्याको खण्ड 5, एकदमै महत्त्वपूर्ण सुरक्षा सावधानीहरू। अर्थिङ जडान गरेर मात्र पुग्दैन नि। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अर्थिङ प्रणालीको रेजिस्टेन्स कति छ भनेर मापन गर्नु हो। सामान्य घरहरूको लागि यो रेजिस्टेन्स 1 देखि 5 ओमको बीचमा हुनैपर्छ।
त्यसैले जडान सम्पन्न भइसकेपछि अर्थ टेस्टर उपकरणको प्रयोग गरेर यो कुरा प्रमाणित गर्न एकदमै जरुरी हुन्छ। अनि यहाँ पालना गर्नै पर्ने एउटा अत्यन्तै गम्भीर नियम छ। चट्याङबाट आउने ठूलो भोल्टेज व्यवस्थापन गर्ने छुट्टै अर्थिङ हुन्छ र घरका उपकरणहरूको सामान्य भोल्टेज व्यवस्थापन गर्ने सिस्टम अर्थिङ छुट्टै हुन्छ। यी दुईलाई कहिले पनि एउटै खाल्डोमा जोड्नु हुँदैन। यदि एउटैमा जोडिएको छ भने त चट्याङ पर्दा त्यसको विशाल करेन्ट सिधै घरको वायरिङमा फर्किन सक्छ र सम्पूर्ण विद्युतीय उपकरणहरू खरानी हुन सक्छन्। त्यसैले यो गल्ती कहिल्यै गर्नु हुँदैन। त्यसैगरी अर्थिङ गर्दा सरकारी नियम र मापदण्डहरूको पालना गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपाल राष्ट्रिय भवन संहिता र विद्युत ऐनले विद्युतीय जडान गर्दा सर्ट सर्किट हुन नदिन विशेष जोड दिएका छन्। सही मापदण्डमा रहेर गरिएको कामले कानुनी र प्राविधिक दुवै रूपमा हाम्रो घरलाई पूर्ण रूपमा सुरक्षित बनाउँछ। केही अन्तिम सुझावहरू। गुणस्तर र मर्मतमा कहिल्यै सम्झौता गर्नु हुँदैन। सुखायाममा चिस्यान कम हुने हुनाले अघि हामीले राखेको पाइपबाट बेला बेलामा पानी हाल्दै गर्नुपर्छ। अनि थोरै पैसा बचाउन सस्तो र कमसल सामग्रीको प्रयोग गर्नु भनेको त सिधै भयानक आगलागीको जोखिम निम्त्याउनु हो नि, होइन र? त्यसैले सधैँ एक दक्ष प्राविधिक वा इलेक्ट्रिसियनको मात्र सल्लाह र सहयोग लिनुपर्छ। आजको यस व्याख्याको अन्त्यमा एउटा प्रश्न छोडेर जान मन लाग्यो। जब अर्थिङ यति कम लागतमा गर्न सकिने र भयानक दुर्घटनाहरू विरुद्ध यति बलियो रक्षा कवच हो भने के प्रमाणित र उच्च गुणस्तरको ग्राउन्डिङ प्रणाली बिना कुनै पनि भवन वा घर साँच्चै पूर्ण हुन्छ त? पक्कै हुँदैन। यो एउटा यस्तो प्रश्न हो जसले हरेक घरधनीलाई आफ्नो सुरक्षा प्रणालीको अवस्था जाँच्न र आवश्यक परेमा तुरुन्तै सुधार गर्न पक्कै पनि प्रेरित गर्नेछ। आजको यस व्याख्यामा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।